गर्लफ्रेन्ड, बुढी होइन, बुढी त घरमा छ।
त्यही भएर अहिलेसम्म उतै भुल्नु भएको। 6 महिना हुँदा नै भेट हुनै नपाइने। ममताको नाम गएर मोमो खाएर आएको अस्ति।
हो।
पैसा त लिनु भयो, जानुहोस् भन्नुभयो।
अँ, जाम खाम।
कहाँ?
केक खाने नि त नि।
जाने हो।
जाम।
कहाँ? भेगनमा?
अँ।
जाम, भोक लाग्छ।
ये कोई तरीका है भीख मांगने का?
देख्नै मुस्किल, किन यस्तो 11 बजे आउँछु भन्नुभयो।
देख्नै मुस्किल, अब बिजी हुन्छ त अनि यस्तो बिजी
बिजीमा मलाई लानुपर्छ कहिले कहिले।
कहाँ तपाईँलाई लगाएर उहाँ
यिनीहरूलाई नि भाइरल बनाइदिनु।
सुटिङ हुन्छ, हिरोइन हुन्छ, अनि हिरोइनहरूलाई तपाईँले जिस्काउँछ नि त, अनि कहाँ त्यसरी हुन्छ अनि पुरा हात समातेर।
ओइ आइज।
यता जाऊँ, म नि विदेश जाऊँ कि भनेर सोचेको छु।
विदेशमा कस्तो हुन्छ नानी भन्दा, अर्काले कमाएर पठाइदिएको पैसा खाएर घुम्नु कति मजा आएको थियो।
गजब बेइज्जती है।
र भत्ता जति जम्मै केपी ओलीलाई दिएर छोडिदिएँ, त्यसैले खाओस्, त्यसलाई पैसाले खाँचो छ।
यही नहीं, अभी और सुनिए।
चेरेलाई।
त्यो जिउरा के भएछ, कोरोना आएको छ कि बोल्नै सक्दैन। नेपालमा बुद्धिजीवीलाई जेल हालिदिने, बुद्धि नभएका लफुङ्गालाई नेता बनाएन।
प्यारी समझ गई।
मान्छे उस्तै हुन्, के को मासु भने सोध्नुपर्छ, जम्मै पाडा मासु खुवाएर बुद्धि जति जम्मै पाडा आएको।
यस्तो नराम्रो मान्छे कि गोरेनदेखि जिस्काइहाल्ने।
ल केटी त हुन्।
Stop it. Get some help.
खोइ त नि मेसर, त्यो आउन्न, त्यो
आउँछ इन्डियामा।
आउन्न जस्तो छ।
बम्बई आएछ।
ए।
बम्बईबाट अब आउँछ।
त्यहाँबाट नेपाल आउने हो?
नेपाल आउने अनि थाइल्यान्ड जाने।
ए, अनि युरोप?
त्यही हो युरोप।
मेरो र लालाजीको सँगै होला यार, थाइल्यान्डमा भेट होला।
यो पनि थाइल्यान्ड जाँदैछ।
ऊ नेपाल आएर नेपाली सिक्लाई गर्नुभयो, इङ्ग्लिस भुल्नुभयो होला, थाइल्यान्डमा नेपाली बुझ्छन्। अब त हामी दुइटा त सधैँलाई साथी भयौँ है।
ओहो।
सधैँलाई साथी।
एभ्रिडे साथी। ओहो, काम पनि गर्नु पऱ्यो नि मैले फेरि।
काम गर्न त छुट्टी दिन्छु नि फेरि।
ए, छुट्टी दिनुहुन्छ तपाईँले?
आना आना घर जाने, छुट्टी त्यही हो।